संविधान संशोधन मार्फत कार्यान्वयनको चरणमा गएको प्रधानमन्त्री प्रचण्डको भनाई, मानवाधिकारको लागि सरकारले व्यक्त गरेको प्रतिबद्धता पूरा गरिने। संविधान परिमार्जन सहित संशोधन गरिनुपर्ने नयाँ शक्ति नेपालका संयोजक डाक्टर भट्टराईको भनाई, प्रदेशलाई पहिचान र सामर्थ्यको आधारमा विभाजन गरिनुपर्ने जिकिर। संशोधन प्रस्ताव विरुद्धमा एमाले गरिरहेको आन्दोलनले सामाजिक सद्भाव बिथोलेको मधेसी मोर्चाको आरोप, संशोधन प्रस्ताव यथास्थितिमा राख्न आग्रह। क्लब फुटबल विश्वकप 2016 जापानमा हुँदै हरेक वर्ष 6 महादेशको प्रतियोगिताका विजेता बीच प्रतिस्पर्धा हुने। र भारतीय वायुसेनाका पूर्व अध्यक्ष एसपी त्यागी भ्रष्टाचार गरेको अभियोगमा पक्राउ, त्यागीले इटलीको हेलिकप्टर निर्माता कम्पनीसँग कमिसन लिएको आरोप। एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार। गाउँ, शहर र दुनियाँका समाचारका साथ उपस्थित छु म शारदा थापा। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधान संशोधन मार्फत कार्यान्वयनको चरणमा गएको मानवाधिकारका मान्यतालाई पनि कार्यान्वयन गर्न सहयोग गर्ने बताउनु भएको छ। 68औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको अवसरमा राष्ट्रिय मानवाधिकार आयोगले गरेको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले संविधान संशोधन पनि कार्यान्वयनको एक भाग रहेकोले संशोधन मार्फत सबैलाई अपनत्व महसुस गराउन सके मात्र मानवाधिकारको सफल कार्यान्वयन हुने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले मानव अधिकारका लागि सरकारले व्यक्त गरेका प्रतिबद्धता पूरा गर्न मानवाधिकारका विषयलाई आर्थिक, सामाजिक र सांस्कृतिक सम्बोधन गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। पछाडि पारिएका समुदायको मानवाधिकार रक्षाको लागि राज्यले ठूलो लगानी गर्ने बेला आएको भन्दै प्रधानमन्त्रीले मानवाधिकार सम्बन्धी राष्ट्रिय कार्ययोजना सफल कार्यान्वयन र अनुगमनमा सरकार लागेको बताउनुभयो।
पिछडिएका वा पछाडि पारिएका तथा विभिन्न कारणबाट वञ्चितीकरणमा परेका र सीमान्तकृत समुदायलाई आर्थिक समानता, समृद्धि र सामाजिक न्याय मार्फत अवसरमा पहुँच तथा विकासमा टेवा पुर्याउने उद्देश्यले मानवाधिकार आयोगका अतिरिक्त आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग, मुस्लिम आयोग, राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग जस्ता आयोगहरूको सम्बन्धमा रहेको संवैधानिक व्यवस्थालाई कार्यान्वयन गर्न आवश्यक विधेयक व्यवस्थापिका संसदमा पेश गरिसकिएको हुँदा ती विधेयकहरूले कानुनी रूप धारण गरिसकेपछि मानव अधिकार संरक्षणमा थप टेवा पुग्नेछ। संविधान बमोजिम सम्पन्न गर्नुपर्ने तिनै तहको निर्वाचन गर्नका लागि आवश्यक पर्ने महत्त्वपूर्ण केही विधेयकहरू व्यवस्थापिका संसदमा पेश भइसकेका छन् भने केही विधेयकहरू पनि यथाशीघ्र व्यवस्थापिका संसदमा पेश गर्न नेपाल सरकारले तयारी गरिसकेको छ। निर्वाचन माध्यमबाट आफ्नो प्रतिनिधि छनौट गरी शासन सञ्चालन प्रक्रियामा सहभागी हुने नागरिकहरूको अधिकारलाई सार्थक तुल्याउन महत्त्वपूर्ण योगदान यो प्रक्रियाबाट मिल्नेछ।
कार्यक्रममा आयोगका अध्यक्ष अनुपराज शर्माले संविधानप्रति देखिएका असन्तुष्टि सहमतिको आधारमा टुङ्गिनेमा आयोग विश्वस्त रहेको बताउनुभयो।
नेपाल सरकारले मानव अधिकार सम्बन्धमा अन्तर्राष्ट्रिय रूपमा थुप्रै प्रतिबद्धता व्यक्त गरेको छ। यसको लागि मुलुकको मानव अधिकारको अवस्थामा समय सापेक्ष सुधार ल्याउने अभिप्रायले संविधान तथा कानून मार्फत मानव अधिकारको प्रत्याभूति गर्नु र मानव अधिकार राष्ट्रिय कार्ययोजना मार्फत ती प्रतिबद्धताहरूको सफल कार्यान्वयन आवश्यक छ। अन्तर्राष्ट्रिय सन्धि सम्झौताको विषयमा समयमा नै प्रतिवेदन पेश हुन नसकेको स्थितिलाई पनि सरकारले गम्भीर रूपमा लिई थाती रहेका प्रतिवेदनहरू सम्बन्धित समितिहरूमा पठाई राष्ट्रले गरेको प्रतिबद्धतालाई कार्यान्वयन गर्न आवश्यक छ। संरक्षण, सम्वर्धन र त्यसको प्रभावकारी कार्यान्वयनलाई सुनिश्चितता प्रदान गर्ने संवैधानिक दायित्व यस आयोगको भएको स्मरण गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा आफ्नो भूमिका मार्फत सकारात्मक सन्देश प्रवाह गरिरहेको हामीले महसुस गरेका छौँ।
संयुक्त राष्ट्र संघले सन् 1948मा मानवाधिकार सम्बन्धी घोषणा पत्र पारित गरेको दिनको सम्झनामा हरेक वर्ष डिसेम्बर 10 तारिकको दिन अन्तर्राष्ट्रिय मानवाधिकार दिवस मनाउने गरिन्छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानका मौलिक हक तथा मानवाधिकारको संरक्षण र सम्वर्धन सम्बन्धी नीतिको कार्यान्वयनमा जोड दिनुपर्ने बताउनु भएको छ। नेपाल स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई अक्षुण्ण राख्दै मानव अधिकारको कार्यान्वयनमा लाग्नुपर्ने उहाँले बताउनुभयो। मानव अधिकार दिवसका अवसरमा शुभकामना सन्देश दिँदै राष्ट्रपति भण्डारीले नेपाललाई समृद्ध तथा समुन्नत बनाउने कार्यलाई राज्यको दायित्वको रूपमा संविधानमा स्थापित गरिएको उल्लेख गर्नुभएको छ। संविधानले राष्ट्रिय मानवाधिकार आयोग लगायतका संवैधानिक तथा कानूनी निकायको व्यवस्था गर्नु आफैमा सन्तोषको विषय भएकोले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग समेत गठन भई क्रियाशील रहेको बताउनु भएको छ। शुभकामना सन्देशमा मानवाधिकारको यथोचित सम्मान, संरक्षण र प्रवर्धनको प्रक्रियालाई अझ सुदृढ बनाउन मार्ग प्रशस्त गरिएको छ। दिवसले सम्पूर्ण मानव जातिका साझा अधिकार सबैलाई सधैँ प्रत्याभूत गर्न विश्वका सबै मुलुकलाई प्रेरणा प्रदान गर्ने विश्वास सन्देशमा छ। आज 68औं मानवाधिकार दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी दिवस मनाइएको छ। संयुक्त राष्ट्र संघको महासभाले मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणा पत्र पारित गरेको दिनको सम्झनामा हरेक वर्ष डिसेम्बर 10 का दिन दिवस मनाउने गरिन्छ। संयुक्त राष्ट्रसंघ महासभाले सन् 1948 को डिसेम्बर 10 मा मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणा पत्र जारी गरेको थियो। दिवसको अवसरमा काठमाडौँमा शनिबार बिहान प्रभात फेरीको आयोजना गरिएको थियो। मानव अधिकारको रक्षा र प्रवर्धनमा सरकारले अन्तर्राष्ट्रिय प्रतिबद्धता जनाए अनुरूप यस क्षेत्रको विकासमा काम गर्दै आएको छ। विस्तृत शान्ति सम्झौता भएको 10 वर्ष बितिसक्दा समेत मानव अधिकारको अवस्थामा यथोचित सुधार नआउनु चिन्ताजनक विषय भएको अधिकार कर्मीको भनाइ छ। नेपालले मानवाधिकार सम्बन्धी 2 दर्जन महासन्धिमा हस्ताक्षर गरे पनि त्यसको कार्यान्वयनका लागि आवश्यक ऐन नियम निर्माण हुन नसक्दा समग्र मानव अधिकारको अवस्थामा सुधार आउन नसकेको बुझाइ अधिकार कर्मीको छ। यसै अवसरमा संयुक्त राष्ट्रसंघका महासचिव वान की मुनले सबैको आधारभूत स्वतन्त्रता र मानवाधिकार रक्षाको लागि एकजुट हुन सबैमा अपील गरेका छन्। नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले संविधान संशोधन प्रस्ताव परिमार्जन सहित पारित हुनुपर्ने बताउनु भएको छ। राजधानीमा नेवार राष्ट्रिय परिषद र तामाङ परिषदले गरेको संविधान संशोधन विषयक अन्तर्क्रियामा बोल्दै संयोजक भट्टराईले प्राप्त उपलब्धिको संरक्षण गर्दै संशोधनको प्रस्ताव परिमार्जन हुनुपर्ने बताउनुभयो। उहाँले प्रस्ताव आदिवासी, जनजाति, मधेसी र उत्पीडित समुदायको हितमा नभएकोले परिमार्जन हुनुपर्ने जिकिर गर्नुभयो।
संविधान छ, जारी भइसकेको छ, एउटा आधार तयार भएको छ, त्यसमा टेकेर त्यसैमाथि संशोधन गरेर अगाडि बढ्नुपर्छ। अब अर्को नयाँ संविधान लेख्ने तत्काल सम्भावना पनि छैन र यो संविधान हुबहु लागू गर्ने अवस्था पनि छैन। त्यसैले सही र बीचको बाटो भनेको यो संविधानलाई उपयुक्त ढङ्गले संशोधन गरेर अगाडि बढ्नु नै हो। त्यसैले नयाँ शक्ति पार्टी नेपाल यसमा दृढता रूपमा उभिएको छ र अहिले मधेसी, थारू, आदिवासी जनजाति लगायतको जुन एक वर्षदेखिको जुन आन्दोलन छ, जुन मागहरू अगाडि सारिएका छन्, जुन विषयमा हामीले हिजो पनि भन्दै आएका थियौँ, तिनै विषयलाई सम्बोधन गर्ने गरी संविधान संशोधन हुनुपर्छ भनेका छौँ।
नयाँ शक्ति संयोजक भट्टराईले संविधान संशोधन प्रस्तावमा एकल भाषाको ठाउँमा बहुभाषिक नीति हुनुपर्ने, राष्ट्रिय सभाको विषयमा परिवर्तन हुनुपर्ने, अंगीकृत नागरिकता पाएको व्यक्तिलाई राज्यको प्रमुख पद दिन नहुने जस्ता विषयमा संशोधन प्रस्तावमा समेट्नुपर्ने बताउनुभयो। पहिचान र सामर्थ्यको आधारमा राज्य पुनर्संरचना हुनुपर्ने भट्टराईको भनाइ छ। लिम्बू, राई, तामाङ, नेवार, गुरुङ, मगर, थारू, मधेसी जस्ता जातिको पहिचानको आधारमा 10 प्रदेश हुनुपर्ने पार्टीको धारणा रहेको उहाँले बताउनुभयो।
पहिचानका 5 आधार र सामर्थ्यका 4 आधार जो समितिले तय गरेको थियो र यसमा थप आयोगले के गरेको थियो भने नेपालमा जुन जातीय र भाषिक समुदायको 1% भन्दा बढी जनसङ्ख्या छ र उनीहरूको ऐतिहासिक थातथलोलाई नटुक्रने गरी चाहिँ राज्यको चाहिँ सीमाङ्कन गरिनुपर्छ भन्ने चाहिँ त्यसको प्रतिवेदन हो। यो सर्वसम्मत निर्धारण गरिएको चाहिँ आधार हो। त्यसो गर्दाखेरि नेपालमा हुन आउने भनेका नेपालमा 1% भन्दा बढी जातीय र भाषिक जनसङ्ख्या भएका र आफ्नै ऐतिहासिक थातथलो भएका समुदायहरू भनेका पूर्वदेखि भन्दाखेरि लिम्बू, राई, तामाङ, नेवार, गुरुङ, मगर, थारू, मधेसी र खस यति 9वटा समुदाय चाहिँ भाषिक र जातीय समुदायहरू नेपालमा 1% भन्दा बढी भाषा भएका चाहिँ समुदाय हुन् र जसको आफ्नै ऐतिहासिक थातथलो छ। त्यसैले यिनीहरूको चाहिँ आफ्नो ऐतिहासिक थातथलो नबिग्रने गरी चाहिँ सङ्घीय ढाँचामा पुनर्संरचना हुनुपर्छ।
उहाँले संघीयता विरोधीहरूको सशक्त प्रतिवाद गरिने बताउनुभयो। विकास र समृद्धिका लागि सबै एकजुट भएर अघि बढ्नुपर्ने भट्टराईको भनाइ छ।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले संशोधन प्रस्ताव विरुद्धमा एमाले गरिरहेको आन्दोलनले सामाजिक सद्भाव बिथोलेको आरोप लगाएको छ। तमलोपा कार्यालय बिजुली बजारमा शनिबार साँझ बसेको मोर्चाको बैठकले एमालेको आन्दोलनले सहमति वातावरण समेत बिगारेको र विभिन्न समुदाय बीचको सामाजिक सद्भाव बिथोल्न मद्दत पुगेको आरोप लगाएको हो। त्यस्तै बैठकले सरकारले दर्ता गरेको प्रस्तावलाई यथास्थितिमा राख्न आग्रह गर्ने र मोर्चाको सहमतिबाट परिमार्जनसहित अघि बढे सरकारलाई सहयोग गर्ने निर्णय समेत गरेको छ।
विषयमा छलफलहरू भएका छन् र संविधान संशोधनका निमित्त दर्ता प्रस्तावको बारेमा हामीले पहिले नै यो यसलाई यथास्थितिमा स्वीकार नगर्ने, तर हाम्रो सहमतिमा छलफल गरेर हाम्रो सहमतिमा यसमा परिमार्जन भयो भनेदेखि यो संशोधन प्रस्तावको पक्षमा उभिने भन्ने चाहिँ हामीले आज निष्कर्ष निकालेका छौँ संशोधन प्रस्तावको सन्दर्भमा। र अर्को कुरा, एमाले जुन आन्दोलन अहिले जारी राखेको छ त्यस आन्दोलनले सामाजिक सद्भावलाई बिथोलिरहेको छ।
बैठकले आफ्नो माग पूरा गर्नको लागि दबाव कार्यक्रमलाई निरन्तरता दिने निर्णय पनि गरेको छ। बारामा बस र कार ठोकिँदा 4 जनाको मृत्यु भएको छ। वीरगञ्जबाट जन्ती लिएर नारायणघाटको लागि छुटेको ना 6 ख 6754 नम्बरको बस र बा 12 च 8290 नम्बरको कार बिहान बाराको आधाभार जंगलमा ठोकिएको हो। दुर्घटनामा कारमा सवार 4 जनाको ज्यान गएको प्रहरीले जनाएको छ। दुर्घटनामा कार चालक खोटङ मंगलटारका 23 वर्षका दीपक थापा मगर, 28 वर्षका महेन्द्र आले, सुनसरीकी 25 वर्षकी कुमारी थापा र उहाँकी 11 महिनाका छोरा जेनिसको ज्यान गएको प्रहरीले जनाएको छ। कारमा रहेका अरू 3 जना घाइते छन्। घाइतेको हेटौँडा अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। अब पालो ट्वीट अफ the day को। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्वीटहरूलाई ट्वीट अफ the डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्छौं। आजको ट्वीट अफ the डेमा 68औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको अवसरमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेका प्रतिक्रिया र विचारहरूलाई समेटेका छौं। 68औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको सन्दर्भमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेका प्रतिक्रिया र विचारहरू आजको ट्वीट अफ the डेमा समावेश छन्। मोना अन्सारीले ट्विटर वालमा पोस्ट गरेकी छन्, नन्दप्रसाद अधिकारी दम्पतिलाई न्यायको सुनिश्चितता तत्काल हुनु पर्यो। न्याय ढिलो न्याय होइन, यो हो मानव अधिकार। शान्ति जोशीले पोस्ट गरेकी छन् ट्विटर वालमा, मानव अधिकार दिवसको कुनै औचित्य छैन। ठूला ठूला देशहरूले आफै नियमको उल्लङ्घन गर्दै हिँड्छन्, हजारौं निर्दोषको हत्या हुन्छ, नामको मानव अधिकार दिवस। लक्ष्मणले ट्विटर वालमा पोस्ट गरेका छन्, जहाँ जिउँदै जलाउने परम्परा चलिरहन्छ, जहाँ एउटा गरिब हस्पिटलमा गलिरहन्छ, समानता समता व्यवहारमा कहिले भेटिन, तर मानव अधिकार दिवस चलिरहन्छ। रमेश कण्डेलले ट्विटर वालमा पोस्ट गरेका छन्, मानव अधिकार दिवस आउँदा द्वन्द्वकालमा काँटीले खोपी कुटपिट गरेर हत्या गरिएका मित्र बुद्धिमान तामाङ र उद्धवराज शिवाकोटी सम्झिन्छु, श्रद्धा सुमन। भगवान भण्डारीले ट्विटर वालमा पोस्ट गरेका छन्, लोकतन्त्रमा पनि न्याय पाउन यति साह्रो कठिन, समीक्षा गरौं, सन्दर्भ अन्तर्राष्ट्रिय मानव अधिकार दिवस। राजकुमार रेग्मीले ट्विटर वालमा पोस्ट गरेका छन्, कोही विचारले मानव अधिकारवादी हुन्छन्, कोही पेशाले। नेपालमा राजनीतिपछि दोस्रो आकर्षक पेशा सायद मानव अधिकार हो। जय मानव अधिकार। गजेन्द्र बुढाथोकीले ट्विटर वालमा पोस्ट गरेका छन्, आज विश्व मानव अधिकार दिवस, सबै नागरिक अझ अपाङ्गता भएका नागरिकको मानवोचित जीवनयापनमा सबैले सबैको अधिकारको कदर गरौं। कुन्ती पोखरेलले ट्विटर वालमा पोस्ट गरेकी छन्, मानव अधिकारको सन्दर्भमा अपराधीलाई कानूनी खोल ओढाएर साथ र संरक्षण दिने समूहलाई चुनौती दिँदै कानूनको दायरामा ल्याइयोस्, पीडितले न्याय पाउन्, सबैमा मानव अधिकार दिवसको शुभकामना। सुमित मरासिनीले ट्विटर वालमा पोस्ट गरेका छन्, आज डिसेम्बर 10 विश्व मानव अधिकार दिवस। विश्वको कुनै पनि ठाउँमा मानव अधिकार हनन नहोस् र हनन गर्नेलाई कडा काम कारवाही होस्, शुभकामना। विपिनजीले ट्विटर वालमा पोस्ट गरेका छन्, विश्वभरिकै मानवहरूले मानव अधिकारको प्रत्याभूत गर्न सकुन्, 68औं विश्व मानव अधिकार दिवसको शुभकामना।
तराई मधेस लोकतान्त्रिक पार्टीका महामन्त्री सर्वेन्द्रनाथ शुक्लाले एमाले संघीयता र समावेशिताको विरोधी भएको आरोप लगाउनु भएको छ। तमलुपा रूपन्देहीले शनिबार भैरहवामा गरेको पत्रकार सम्मेलनमा बोल्दै महामन्त्री शुक्लाले मधेस आन्दोलनबाट देशमा संघीयता र समावेशिता आएको भन्दै एमाले पहिले पनि र अहिले पनि त्यसको विरोधी रहेको बताउनुभयो। उहाँले एमाले सुरुदेखि नै संघीयता समावेशिता नचाहेको भन्दै अहिले पनि संघीयता विरुद्ध वक्तव्यबाजी गर्दै हिँडिरहेको बताउनुभयो। उहाँले अहिले प्रदेश नम्बर 5 मा भइरहेको आन्दोलन गलत भएको बताउनुभयो। 5 नम्बर प्रदेश टुक्राउँदा दुवै प्रदेश आर्थिक रूपमा सबल र विकसित हुने उहाँको दावी छ। महामन्त्री शुक्लाले एमालेलाई सदन र सडकमा आन्दोलनमा छोडेर वार्ता मार्फत समस्याको समाधान खोज्न आग्रह गर्नुभयो। संविधान संशोधनमा दलहरूको आफ्नो धारणा रहेको छ। कुनै दल र नेताले गर्नुपर्ने त कोही गर्न नहुने भन्नेमा नै बहस गर्दै आफ्ना दिनहरू बिताउँदै आएका छन्। सत्तापक्षका नेताहरू पक्षमा त विपक्षी भूमिकामा रहेका दलका नेताहरू विपक्षमा नै बोल्ने गर्छन्। तर संविधान संशोधन प्रस्ताव पास हुने या नहुने भने अझै अन्यलमा रहेको छ।
संविधान देशको मूल कानून हो। संविधानमा निर्देशन भए अनुरूप नै कुनै पनि मुलुक अगाडि बढ्ने गर्दछ। आवश्यकता पर्यो भने कुनै पनि मुलुकले समय अनुकूल संविधान पनि जनताको माग अनुसार सुधार गर्दै लैजान्छ। तर नेपालमा संविधान जारी भएको 2 वर्ष नपुग्दै 2 पटक संशोधन प्रस्ताव अगाडि बढाइएको छ। संविधान जहिले पनि गतिशील दस्तावेज हो, त्यसैले जनताको माग अनुसार सुधार गर्नुपर्दछ। तर सबैको समर्थनमा पारित भएको मुलुकको मूल कानून ससाना असन्तुष्टिलाई लिएर संशोधन गरिरहनु घातक पनि बन्न सक्छ। एमाले नेता डाक्टर वंशीधर मिश्र पनि यतिबेला संविधान संशोधन आवश्यक नरहेको र आवश्यक परेमा सबै राजनैतिक दलसँग छलफल गरेर पछि संशोधन गर्न सकिने बताउँछन्।
व्यापक छलफल गरेर एउटा साँच्चीकै निकास निकाल्नु पर्यो, जे कि जो सर्वमान्य होस्, जो चाहिँ कमसेकम म्याक्सिमम मान्य होस्, अधिकतम चाहिँ मान्य होस्, सर्वमान्य नहुन सक्छ तर बहुसंख्यक जनताको लागि मान्य होस्, मुलुकको लागि मान्य होस्, यस्ता खालका बाटाहरू छन्। सबैको भावनालाई हामीले ध्यान दिनुपर्छ। मधेस केन्द्रित दलहरूले उठाउनु भएको कुराहरूलाई पनि व्यापक छलफल गरेर हामी जाँदाखेरि एउटा बाटोमा, एउटा बिचमा हामी पुग्न सक्छौँ जहाँ चाहिँ सबैलाई मान्य हुन्छ। यो त कस्तो हो भने कसैले कसैमाथि शङ्का गर्नुपर्ने कारण होइन। कारण के हो भने मुलुकको स्थिरता, मुलुकमा चाहिँ वास्तवमा हामी आम जनतालाई चाहिँ कुन ढङ्गले अगाडि बढाउनु खोज्छ। आजको युगमा 21औं शताब्दीमा हामी के होमोजिनस सोसाइटीको कल्पना गरिरहेका छौँ?
संविधान जस्तो विषय सबैको सहमतिबाट जारी हुने भएकाले संविधानमा सबैको भावना समेटिएको हुन्छ। तर अल्पमतमा रहेकाले आफ्नो जिद्दी बढी देखाउँदै संविधान कार्यान्वयनको समेत चुनौती देखिन थालेको छ। संविधान जारी गर्दा संसदमा रहेका राजनैतिक दलको संख्याको आधारमा संविधान धेरै थोरै प्रभाव भने परेको हुन्छ। तैपनि संविधान कुनै राजनीतिक दलको दस्तावेज नभएकाले पनि संविधानको संरक्षण र प्रभाव बढाउन सबैले सहयोग गर्न आवश्यक छ। अहिले अगाडि सारिएको संविधान संशोधनको प्रस्तावमा कंग्रेस र माओवादी केन्द्र समर्थनमा र एमाले विरोधमा उत्रिएको छ। ठूला राजनैतिक दल संविधान जारी गर्ने कठोर मोडमा दुई कित्तामा उभिँदा साना दलहरूको पनि आफ्नै संशोधन प्रस्तावमा आफ्नै खाले दृष्टिकोण रहेको छ। सत्ता साझेदारको रूपमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी समेत संशोधनको विधि र प्रक्रियामा त्रुटि रहेको भन्दै विपक्षी दलहरूको जस्तो भूमिकामा देखिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता राजाराम श्रेष्ठले संविधान संशोधनको प्रस्ताव सत्ता लम्ब्याउन र झारा टार्ने गरी आएको दावी गर्छन्।
आन्दोलन, चर्को आन्दोलन एक प्रकारको मानव सागरै उर्लिने काम हो। भनेपछि यो संविधान संशोधनको प्रस्ताव जनताको इच्छा आकांक्षा अनुकूल छैन। एउटा झारा टार्नुको निमित्त, सरकारमा टिकिरहनुको निमित्त वा केही राजनीतिक दलले पार्टीगत स्वार्थ सिद्धिको निमित्त मात्र आएको रहेछ भन्ने कुरा प्रश्न भयो।
संविधान संशोधनको प्रस्ताव संसदमा दर्ता भएको छ, तर दुई तिहाईबाट पारित हुन सक्ने वा नसक्ने अझै निश्चित बनेको छैन। संविधान संशोधनको प्रस्ताव पारित हुन नसके प्रधानमन्त्री प्रचण्डले नैतिकताको आधारमा पनि राजीनामा दिनुपर्ने र नपर्ने भन्ने विषयमा अहिले दुई खाले दृष्टिकोण देखिएको छ। माओवादी केन्द्रका नेता सुरेन्द्र जयसवालले आफ्ना अध्यक्षले संविधान संशोधन प्रस्ताव पास हुन नसके राजीनामा गर्ने बताए।
प्रस्ताव पारित नहुँदा नैतिकताका आधारमा राजीनामा दिने यदि कोही प्रधानमन्त्री होला भने मलाई लाग्छ प्रधानमन्त्री पुष्पकमल दाहाल कमरेड प्रचण्ड नै हुनुहोला जस्तो मलाई लाग्छ।
कुर्सीमा बसिसकेपछि हट्नै नजान्ने उहाँको विशेषता होइन। नैतिकताको आधारमा र मूल्य मान्यता नैतिकताको राजनीति गर्ने नेता भएको हुनाले मलाई लाग्छ यो प्रस्ताव पारित भएन भने उहाँले छोडिदिन सक्नुहुन्छ, तर मलाई लाग्छ उहाँको राजीनामाले देशले निकास पाउँछ भन्ने होइन।
संविधान जारी भएको 2 वर्ष लागेको छ, तैपनि कार्यान्वयन भइसकेको छैन। संविधान कार्यान्वयनका लागि धेरै कानून बन्न बाँकी छ। कानून बनाउने संसद संशोधन प्रस्तावकै कारण ठप्प छ। यस्तो अवस्थामा राजनैतिक दलहरूले संवाद र छलफल तीव्र बनाउनु आवश्यक छ। मेरो गोरुको बाह्रै टक्काबाट दलहरू पछि हट्नु जरुरी छ। क्यामेरा पर्सन दिपेन्द्र ढुङ्गानाका साथमा एबीसी रिपोर्टर गणेश खनिया, काठमाडौँ।
संयुक्त संघर्ष समिति पाल्पाले 5 नम्बर प्रदेशको एउटै आन्दोलन बनाउने भन्दै मंगिर 30 गतेसम्मको लागि बन्द र आम हडताल कार्यक्रम स्थगित गरेको छ। पाल्पामा मंगिर 15 देखि निरन्तर बन्द रहँदै आएको थियो। समितिले गाउँ गाउँमा तथा सदरमुकाममा दिनहुँ जसो जनप्रदर्शन तथा जनचेतना जस्ता आन्दोलनका कार्यक्रमलाई भने निरन्तरता दिने जनाएको छ। समितिले लामो बन्दका कारण जनतामा अप्ठ्यारो परेको भन्दै 5 दिनका लागि बन्द हडताल फिर्ता लिएको जनाएको छ। गुल्मी र अर्घाखाँची जिल्लामा भने बन्द कार्यक्रम यथावत रहेको जिल्लाका संघर्ष समितिले जनाएका छन्। यसअघि पाल्पामा आन्दोलनकारीहरूले तानसेन बजार घेराउ गरेका थिए। आन्दोलनको 11औं दिन संयुक्त संघर्ष समिति पाल्पाले शीतलपाटीबाट असनटोल, नारायणस्थान, भीमसेन टोल, टोडीखेल, आन्दोलन चोक, लहरे पिपल, सिलखान टोल, टक्सार र शीतलपाटीसम्मको मानव साङ्लोबाट तानसेन बजार घेराउ गरेको हो। मानव साङ्लोमा सहभागीहरूले टाउको र छातीमा संविधान संशोधन चाहिँदैन, 5 नम्बर प्रदेश टुक्राउन पाइँदैन, सरकारलाई रहर छ भने जनता टुक्राउ तर प्रदेश नटुक्राउ, मिलेर बसेको जनता लडाएर आफ्नो स्वार्थ पूरा नगर जस्ता नारा लेखिएका ब्यानर टाँसेका थिए। मानव साङ्लोको नेपाली कंग्रेस, नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय जनमोर्चा, नेकपा माले, नेपाल अखण्ड पार्टी, पाल्पा उद्योग वाणिज्य संघ, नागरिक समाज लगायतका नेतृत्व लिएका थिए। सरकारले गरेको 5 नम्बर प्रदेश टुक्राउने निर्णय विरुद्ध ज्येष्ठ नागरिक समाज अर्घाखाँचीले सदरमुकाममा भजन गाएर प्रदर्शन गरेका छन्। भजनमा अरू हामीलाई थाहा छैन, 5 नम्बर प्रदेश टुक्राउन पाइँदैन लगायतका भजनहरू गाइएको थियो। सडकमा भजन गाएपछि ज्येष्ठ नागरिक समाज अर्घाखाँचीले पत्रकार सम्मेलन गरी अर्घाखाँचीका 30,000 ज्येष्ठ नागरिक सिंहदरबार घेर्न जान तयार रहेको बताए। ज्येष्ठ नागरिक समाज अर्घाखाँचीका अध्यक्ष बुद्धिबहादुर रायमाझी सहित सबै वृद्ध वृद्धाहरूले आत्मदाह गर्न तयार रहेको बताएका थिए। त्यस्तै संघर्ष समितिले सिटी जुलुस सहित प्रदर्शन गरेको छ। सिटी जुलुस सहित प्रदर्शनको साथसाथै अर्घाखाँची जिल्ला बिहान 8 बजेदेखि बेलुका 5 बजेसम्म बन्दको आह्वान गरिएको छ। बन्दका कारण कल कारखाना, उद्योगधन्दा, बजार र यातायातका साधन पूर्ण रूपमा ठप्प छन्। सरकारले 5 नम्बर प्रदेशलाई विखण्डन गर्ने गरी संविधान संशोधन विधेयक दर्ता गराएको भन्दै 5 नम्बर प्रदेशमा आन्दोलन तथा विरोध जारी छ। 5 नम्बर प्रदेश टुक्राएकोमा विरोध गर्दै संयुक्त युवा विद्यार्थीहरूले राजधानीमा पनि उल्टो हिँडेर प्रदर्शन गरेका छन्। व्यवसायी तथा गैर आवासीय नेपाली संघका पूर्व अध्यक्ष जीवा लामिछानेको नियात्रा संग्रह सरसर्ती संचार पुस्तक विमोचन भएको छ। राजधानीको कार्यक्रमका बीच लामिछानेको नियात्रा सरसर्ती संसार नामक पुस्तक विमोचन भएको हो। लामिछानेको पुस्तकमा व्यवसायीहरूको मानवीय संवेदना, भावना तथा सद्भावनाका कुरालाई समेटिएको छ। पुस्तक विमोचनमा बोल्दै लेखक तथा व्यवसायी लामिछानेले व्यावसायिक सिलसिलामा विभिन्न देशको भ्रमणमा गरिएका अनुभवलाई कार्यक्रममा सुनाउनु भएको थियो।
पनि म भारतमा 4 कक्षा पढ्दाखेरि गएको प्रसङ्ग पनि छ। त्यसपछि सोभियत सङ्घमा छात्रवृत्ति पाएर पढ्न गएपछि हामी त्यहाँ छुट्टीमा घुम्न जान्थ्यौँ। 2 महिना छुट्टी हुन्थ्यो समर टाइममा, अनि विन्टरमा 2 हप्ता छुट्टी हुन्थ्यो। त्यो छुट्टीमा हामीले त्यो स्टाइपेन्ड जुन सोभियत सरकारले दिन्थ्यो त्यो बचाएर प्लस त्यहीँ अलिअलि यताउति गरेर सानोतिनो यसो छुट्टीमा बेचबाच गरेको सामानहरू बेचेर बसेको पैसाले पनि घुमघाम गर्थ्यौँ। ती प्रसङ्गहरूदेखि लिएर पछि मेरो गैर आवासीय नेपाली अभियानमा संलग्नता भयो। मेरो व्यावसायिक हिसाबले विभिन्न ठाउँहरूमा ट्राभल गर्नु पर्थ्यो। अनि पछि मेरो परिवार भइसकेपछि पारिवारिक रूपमा पनि म छुट्टी मनाउन जाने, यो सबै यो चारवटै प्रसङ्गहरूलाई जोडेर यसमा सबै चिज समेटिएको छ।
विशेष गरी भ्रमणको बेला भोगेका अनुभव र यात्राको बारेमा उत्कृष्ट ढंगले पुस्तकमा उतारिएको छ। पुस्तक नेपाल अहिले बजारमा ल्याएको हो। व्यावसायिक सिलसिलामा भएका घटनाहरूलाई रोचक शैलीमा पुस्तकमा समेटिएको छ। रुस भ्रमणमा रहँदा नेपालीहरूको अवस्था, युरोप भ्रमण तथा अन्य ठाउँमा भोगेका अनुभवहरू पुस्तकमा समावेश गरिएको लेखक लामिछानेको भनाइ छ।
राजधानीमा स्वास्थ्य, शिक्षा, प्रहरी तथा सैनिक पेसामा उच्च ओहदामा पुगेका तामाङ समुदायका विभिन्न व्यक्तिलाई गुम्बाले सम्मान गरेको छ। थेगसुस छ फेलिङ गुम्बा स्वयम्भूले स्वास्थ्य शिक्षा क्षेत्रमा कार्यरत तथा सेवा सुरक्षाको क्षेत्रमा उच्च तहमा पुगेका व्यक्तिलाई सम्मान गरेको हो। कार्यक्रममा बहादुर सिंह लामा, कर्णेल कुमार लामा, मिङमार लामा लगायत 16 जनालाई सम्मान गरिएको थियो। गुम्बाका प्रमुख आचार्य कमल मुक्तानले सबैलाई सम्मान गर्दै तामाङ समुदाय बीच आपसी पहिचान मेलमिलाप हुनुपर्ने बताउनुभयो। सभासद इच्छाराज तामाङले हरेक क्षेत्रबाट पिछडिएको तामाङ समुदायमा शिक्षाको विकास गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा गुम्बा निर्माण गर्न सहयोग गर्ने व्यक्तिहरूलाई गुम्बाका संयोजक देवकुमार लामाले धन्यवाद दिँदै आफ्नो धर्म संस्कृतिको जगेर्ना गर्न सबै दृढ भएर अघि बढ्नुपर्ने बताउनुभयो। अभिभावकसँग कारागार जीवन बिताउन बाध्य बालबालिकालाई आश्रय दिएर उदाहरणीय काम गर्नुभएकी पुष्पा बस्नेत CNN super हिरोमा मनोनित हुनुभएको छ। कारागारका बालबालिकालाई काठमाडौँको बुढा नीलकण्ठमा प्रारम्भिक बाल विकास केन्द्र खोली आवासीय सुविधासहित शिक्षा दीक्षाको व्यवस्था गरेर उल्लेखनीय काम गरेको जनाउँदै CNNले बस्नेतलाई सन् 2012 को CNN hero उपाधिले सम्मान गरेको थियो। केन्द्रमा हाल कारागार जीवन बिताइरहेका अभिभावकका 37 बालबालिका आश्रित रहेको केन्द्रले जनाएको छ। बस्नेतसँगै CNN super हिरोका लागि अमेरिकाको न्यू अर्लिन्स राज्यकी लिज म्याकार्थी, फिलिपिन्सका एफ्रेन पेना फ्लोरिडा, इन्डोनेसियाकी बालिया रोबिन लिम र अमेरिकाका इस्ट मोलिन राज्यका चाड प्रेग्राक समेत मनोनयन हुनुभएको छ। CNN hero बनाउन आज र भोलि आइतबार cnnhero.com मा गएर मत दिन सकिने र काठमाडौँमा मत अभियान चलाइरहनुभएका युवा अभियानकर्मी गौरव कर्णेलले जानकारी दिनुभयो। नेपाली समय अनुसार यही मङ्सिर 27 गते बिहान 8 बजे CNN super हिरोबारे CNN टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्ने कार्यक्रम छ। करिब 2000 लिटर अवैध घरेलु मदिरा नष्ट गर्दै प्रहरी र महिला अधिकार कर्मीहरूले लैंगिक हिंसा विरुद्धको 16 दिने अभियान समापन गरेका छन्। ललितपुरको चापा गाउँ क्षेत्रबाट बरामद भएका 2000 लिटर मदिरा नष्ट गर्दै प्रहरी र अधिकार कर्मीहरूले अभियान समापन गरेका हुन्। महिलामाथि हुने हिंसाको जड नै घरेलु रक्सी भएको भन्दै प्रहरी र महिला अधिकार कर्मीहरूले मदिरा नष्ट गरेको महानगरीय प्रहरी वृत्त चापागाउँका DSP Shyam Kumar राईले बताउनुभयो।
क्रममा अब महिला हिंसाको महत्त्वपूर्ण जड के हो भन्दा समाजमा हेर्दा महत्त्वपूर्ण एउटा पक्ष हेर्दाखेरि यो लोकल मदिराहरू सेवन गर्ने र घरमा चाहिँ त्यस्तो किसिमको अशान्ति फैलाउने अर्थात् महिलाहरूलाई प्रताडित गर्ने किसिमको एक किसिमको एउटा महत्त्वपूर्ण कारक तत्त्व यो हो भन्ने ठम्याएर आज जुन महिला हिंसाको समापनको 16 दिने अभियानको समापन भर्खरै हामीले गऱ्यौँ। त्यसमा राजनीतिक दल, नगरपालिका, प्रहरी लगायत सम्बद्ध सामाजिक सङ्घ संस्थाहरूको सहभागिता थियो र त्यहाँ त्यो प्रस्ताव राख्दाखेरि आज अलिकति यो एउटा महत्त्वपूर्ण यो समय भएको कारणले यो गर्दा पनि यसको साङ्केतिक एउटा मेसेज समाजमा जान्छ।
प्रहरीले विभिन्न समयमा बरामद गरेको अवैध मदिरा नष्ट गर्न आयोजित कार्यक्रममा बज्रबाराही नगरपालिकाका प्रमुख टेकराज पन्थी, नेपाली कंग्रेस, नेकपा एमालेका स्थानीय पार्टी प्रतिनिधि तथा अधिकारकर्मी महिलाहरूको उपस्थिति रहेको थियो। नेपाल सद्भावना पार्टी गजेन्द्रवादीका अध्यक्ष विकास कुमार तिवारीले गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पताल राजविराजको सुधारको माग गर्दै विगत 18 दिनदेखि थाल्नु भएको अनसन आज तोडिएको छ। अनसनकारी तिवारी र स्वास्थ्य मन्त्री गगन थापा बीच 4 बुँदे सहमति पश्चात पोषण गृहमा रहेकी कुपोषित 14 महिने नाबालिका नीलम कुमारी मण्डलको हातबाट तिवारीले जुस पिएर अनसन तोड्नु भएको हो।
महिला हिंसा विरुद्धको 16 दिने।
मंसिर 8 गतेदेखि तिवारीले अस्पतालको भौतिक विकास तथा सुधारको सम्बन्धमा माग राखी अस्पतालको प्राङ्गणमै अनसन बस्नु भएको थियो। अस्पतालमा भएको अनियमितता विषयमा स्वास्थ्य मन्त्रालय अन्तर्गतका प्रमुख विशेषज्ञको अध्यक्षतामा एक उच्चस्तरीय छानबिन समिति 7 दिनभित्र गठन गर्ने सम्झौता भएको छ। उक्त उच्चस्तरीय छानबिन समितिले एक महिनामा जाँचबुझ कार्य पूरा गरी दिएको प्रतिवेदन अनुसारको आवश्यक दोषीलाई कारवाही गर्ने र दीर्घकालीन रूपमा गर्नुपर्ने कार्यहरूलाई कार्ययोजना बनाई कार्यान्वयन गर्ने उल्लेख छ। सम्झौता पत्रमा नेपाल सरकार स्वास्थ्य मन्त्रालयका तर्फबाट नीति योजना तथा अन्तर्राष्ट्रिय सहयोग महाशाखा स्वास्थ्य मन्त्रालयका प्रमुख भोगेन्द्र राज डोटेल तथा अनसनकारी विकास कुमार तिवारीको तर्फबाट अशोक कुमार चौधरी, विष्णु कुमार मण्डल, दिपेन्द्र कुमार चौधरी, जागेश्वर प्रसाद यादव, कुबेर कुमार यादवले हस्ताक्षर गरेका थिए। बालबालिकाको आँखामा हुने क्यान्सरलाई रोक्न तिलगंगा आँखा अस्पतालले विशेष अभियान सञ्चालन गर्ने भएको छ। शनिबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै तिलगंगाले जानकारी गराएको हो। तिलगंगाले यसअघि पनि विभिन्न शिविर तथा जनचेतनामूलक कार्यक्रम गर्दै न्यूनीकरण गर्ने प्रयास गर्दै आएको कार्यक्रममा जानकारी दिइयो। बालबालिकाको आँखामा हुने क्यान्सर अर्थात् रेटिनोब्लास्टोमा 5 वर्ष मुनिका बालबालिकाहरूको आँखा पर्दामा हुने एक प्रकारको आँखाको क्यान्सर हो। रोग समयमै पत्ता नलागी उपचार नभएमा बालबालिकाको दृष्टि गुम्नका साथै शरीरको अन्य अङ्गमा फैलिएर ज्यान समेत जान सक्ने चिकित्सकहरूले जनाएका छन्। दृष्टि र जीवन जोगाउन समयमै रेटिनोब्लास्टोमा पत्ता लगाई उपचार गर्न जनचेतनामूलक शिक्षा कार्यक्रममा चिकित्सकहरूले आफ्नो कालो नानीको बीच भागमा असाधारण सेतो ज्योति देखिने बित्तिकै अस्पताल जान सुझाव दिएका छन्।
यसलाई समयमा हामीले उपचार गर्यौँ भने राम्ररी उपचार गर्न सक्छौँ र नेपालमा यसले कतिजनालाई असर गरेको छ हामीलाई यकिन तथ्याङ्क त छैन, तर मेरो हस्पिटलमा यहाँ तिलगङ्गा आँखा अस्पतालमा सरदर 20 जनादेखि 30 जना नयाँ रोगीहरू हरेक साल हामीले यहाँ भेटाउँछौँ, हामीलाई यहाँ पठाइन्छ उपचारको लागि। र ती 20देखि 30 जना रोगीहरूलाई नै हामीले उपचार गरेर बचायो भने उनीहरू पछि फलोअपमा आउँछन्। र अहिले सालाकाला हामीसँग यहाँ हाम्रो क्लिनिकमा 200 भन्दा बढी यी रोगीहरू, 150-200 भन्दा बढी यी रोगीहरू हाम्रो उपचारको लागि आइरहनुहुन्छ। रोग क्यान्सर भएको हुनाले यसलाई समयमा हामीले उपचार गरेनौँ भने बिरामीको दृष्टि जान्छ, बिरामीको आँखा जान्छ र बिरामीको जीवन जान्छ।
विकसित देशहरूमा यस रोगबाट प्रभावित बालबालिकाको मृत्युदर 3% मात्र भए पनि विकासोन्मुख देशहरूमा अस्पताल लान ढिलो भएकै कारण रोगले हुने मृत्युदर 35% सम्म भएको देखिन्छ। तिलगंगा आँखा प्रतिष्ठानमा भएको एक अनुसन्धानमा आँखा सहित आँखा वरपरका हड्डी समेत निकालिने जटिल शल्यक्रियाको प्रमुख कारणमध्ये 32.1 रेटिनोब्लास्टोमा भएको देखिन्छ। मगरात भूमिको रक्षाको लागि मगरहरू हतियार उठाउन तयार रहेको नेपाल मगर संघका अध्यक्ष नवीन रोका मगरले चेतावनी दिनुभएको छ। पुस्तौंदेखि नेपालको रक्षाको लागि लड्दै आएको मगर जातिले अब आफ्नो भूमिका रक्षाको लागि लड्ने बेला आएको भन्दै रोका मगरले अब सिंहदरबार विरुद्ध हतियार उठाउन आवश्यक रहेको बताउनुभयो। एकीकृत मगर पहिचान र अधिकार सहितको संघीयता हाम्रो अडान, मगराज स्वायत्त प्रदेशका लागि हाम्रो साझा अभियान भन्ने मूल नाराका साथ नेपाल मगर संघले पोखरामा आयोजना गरेको मगराज जनसभालाई सम्बोधन गर्दै अध्यक्ष रोका मगरले मगर जातिले आफ्नो मगरात भूमि रक्षाको लागि मगरहरूले हतियार उठाउन समेत पछि नपर्ने र त्यसका लागि सम्पूर्ण मगर तयार रहन आग्रह गर्नुभयो। बाँके र बर्दियामा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा परी 3 जनाको ज्यान गएको छ भने एकजना गम्भीर घाइते भएका छन्। आज दिउँसो नेपालगंजमा ट्रकले ठक्कर दिँदा नेपालगंज उपमहानगरपालिका 5 का हस्तबहादुर थापाको उपचारको क्रममा मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय बाँकेका अनुसार ना 7 ख 1824 नम्बरको ट्रकले गुल्म अगाडि ठक्कर दिँदा घाइते भएका थापाको उपचारको क्रममा नेपालगंज मेडिकल कलेजमा ज्यान गएको हो। नेपालगंज कोहलपुर सडक खण्डको गनापुर नजिक हिजो राति अटो रिक्सालाई ठक्कर दिई मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने एकजना गम्भीर घाइते छन्। इलाका प्रहरी कार्यालय कोहलपुरका अनुसार भे 1 प 4965 नम्बरको मोटरसाइकलले अटो रिक्सालाई ठक्कर दिई दुर्घटना हुँदा मोटरसाइकलमा सवार कालीकोटका कर्णबहादुर खड्काको मृत्यु भएको छ भने सोही ठाउँका मानबहादुर शाही गम्भीर घाइते भएका छन्। त्यसैगरी बर्दियाको बबाई नगरपालिका सैन्यवार चेकपोस्ट नजिक मोटरसाइकल दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। भे 3 प 9165 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा सुर्खेत वीरेन्द्रनगर 3 काला गाउँका 43 वर्षका राजेन्द्र कुमार गिरीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बर्दियाले जनाएको छ। बुटवलमा सम्पन्न रोटा क्विजको उपाधि रोट्र्याक्ट क्लब अफ बुटवल डाउनटाउनले जित्न सफल भएको छ। त्यस्तै दोस्रो स्थानमा रोट्रा क्लब अफ तिलोत्तमा रूपन्देही र तेस्रो स्थानमा रोट्रा क्लब अफ बुटवल रहेको छ। स्वर्गीय सन्तोष राज पौडेलको स्मृतिमा रोटरी डिस्ट्रिक्ट 3292 को आयोजना तथा रोट्र्याक्ट क्लब अफ फुटबल डाउनटाउनको संयोजनमा शनिबार बुटवलमा भएको रोटा क्विजको उपाधि जितेसँगै रोट्र्याक्ट क्लब अफ बुटवल डाउनटाउनले 2017 को जनवरी 6 र 7 मा पोखरामा हुने फाइनल प्रतियोगिताका लागि स्थान पक्का गरेको हो। गत वर्ष मोटरसाइकल दुर्घटनाबाट मृत्यु भएका रोट्र्याक्टर सन्तोष राज पौडेलको सम्झनामा शनिबार मुलुकका 11 स्थानमा एकैसाथ रोटा क्विज सञ्चालनमा गरिएको हो। कार्यक्रममा बोल्दै रोटरीका डिस्ट्रिक्ट असिस्टेन्ट गभर्नर हरिप्रसाद पौडेलले व्यक्तित्व र नेतृत्व विकाससँगै रोटरीले गलत बाटोमा लागेका युवाहरूलाई सही बाटोमा हिँडाउने प्रयास गरेको बताउनुभयो। कार्यक्रममा रोटरी क्लब अफ बुटवल डाउनटाउनका अध्यक्ष राजेन्द्र ढकाल, रोटरियन विक्रम छत्री, जीवन अधिकारी, बालकृष्ण पाण्डे, रोट्र्याक्टर तुलसी आचार्य, आविष्कार खनाल, लक्ष्मण पन्थी लगायतले बोल्दै रोटरीले सामाजिक क्षेत्रमा गरेका कामको विषयमा चर्चा गरेका थिए।
बिज न्युज। वैदेशिक रोजगारका लागि खाडी मुलुक जाने कामदारमाथि आर्थिक भार थपिने भएको छ। आगामी पौष 17 देखि साउदी, ओमन र बहराइन जाने कामदारले अहिलेको भन्दा थप 1100 रुपैयाँ बढी शुल्क तिर्नुपर्ने भएको छ। खाडी क्षेत्रका देशहरूको संगठन गल्फ अपरेसन काउन्सिलको स्वास्थ्य मन्त्रीहरूको परिषदले विदेशबाट लिने कामदारका मेडिकल परीक्षणका लागि रजिस्ट्रेसन शुल्कको नाममा $10 बढाएको वैदेशिक रोजगार व्यवसायी संघले जनाएको छ। खाडी देशमा रोजगारीमा जाने कामदारको स्वास्थ्य परीक्षण गर्ने गामका नेपालले जनवरी 1 देखि निर्णय कार्यान्वयन हुने जानकारी दिएको छ। अहिले 5500 रहेको मेडिकल शुल्क अब झण्डै 6600 पुग्नेछ। अहिले यो संस्था अन्तर्गत स्वास्थ्य परीक्षण गरिरहेका 12वटा मेडिकल सेन्टरले शुल्क बढाएर लिनेछन्। खाडी मुलुकमा रोजगारीको संकट चुलिएको बेलामा यहाँबाट जाने कामदारको शुल्क भने विभिन्न समयमा अनेकन बहाना बनाएर बढाउने गरिएको छ। गामकाको शुरूआतपछि 4500 रुपैयाँ रहेको मेडिकल शुल्क बढाएर 5500 बनाइएको थियो। विभिन्न काममा खाडी पुगेका नेपालीले विभिन्न आर्थिक शोषण भोगिरहेका छन्। सरकारले मलेसिया सहित 6 खाडी देशमा निशुल्क भिसा र टिकटको व्यवस्था निर्णय गरे पनि त्यसको कार्यान्वयनमा चासो दिएको छैन। कामदार पुरानो शुल्कभन्दा पनि बढी रकम बुझाएर विदेश जान बाध्य छन्। अब स्पोर्ट्स न्युज। क्लब विश्वकप 2016लाई आफूहरूले गम्भीर रूपमा लिने रियल मड्रिडका मिडफिल्डर टोनी क्रसले बताएका छन्। रियल मड्रिड ला लिगामा डिप्रोटिभो डी ला कोरोनासँगको खेलपछि क्लब विश्वकपका लागि जापान प्रस्थान गर्नेछ। विश्व फुटबलको प्रशासकीय निकाय फिफाले हरेक वर्ष 6 महादेशको प्रतियोगिताको विजेता बीच क्लब विश्वकप प्रतियोगिता गर्दै आएको छ। आफ्नो टिम क्लब विश्वकपको उपाधि जित्नका लागि उत्सुक रहेको क्रसले बताउँदै विश्वको उत्कृष्ट क्लब बन्ने लक्ष्यका साथ जापान जाँदै गरेको बताए। च्याम्पियन्स लिग च्याम्पियन्स रियल मड्रिडले आइतबार हुने जापानको जेओनबाकु हुन्डाई मोटर्स र मेक्सिको क्लब अमेरिका बीचको विजेतासँग सेमी फाइनलमा आउँदो बिहिबार जापानको योकोहामामा खेल्नेछ। रियल मड्रिडले सन् 2014मा क्लब विश्वकपको उपाधि जितेको थियो। क्रिस्टियानो रोनाल्डो तेस्रो पटक क्लब विश्वकपको उपाधि जित्ने दाउमा छन्। उनले सन् 2008मा म्यान्चेस्टर युनाइटेडको तर्फबाट पनि क्लब विश्वकपको उपाधि जितेका थिए। उनले यो ठूलो प्रतियोगितामा आफू भाग्यमानी भएको बताउँदै दुई पटक उपाधि जितिसकेको बताएका छन्। अब इन्टरनेसनल न्युज। भारतीय वायुसेनाका पूर्व अध्यक्ष एसपी त्यागी भ्रष्टाचार आरोपमा पक्राउ परेका छन्। भारतको केन्द्रीय जाँच एजेन्सी सीबीआईले पूर्व वायुसेनाका अध्यक्ष त्यागीलाई हिजो बेलुका पक्राउ गरेको भारतीय संचार माध्यमले जनाएका छन्। त्यागीले इटलीको हेलिकप्टर निर्माता कम्पनी अगुस्ता वेस्टल्यान्डबाट कमिसन लिएर हेलिकप्टर किन्ने सम्झौता गरेको आरोप लगाएको छ। यसमा संलग्न रहेको अभियोगमा त्यागीका आफन्तसहित दुईजनालाई पनि पक्राउ गरिएको छ। 12वटा हेलिकप्टर खरिद सम्झौता 55 करोड़ डलरको भए पनि त्यागीले कति कमिसन लिएको भन्ने सीबीआईले खुलाएको छैन। त्यागीसहित पक्राउ परेकालाई आज अदालतमा पेश गरिने सीबीआईले जनाएको थियो। तर पूर्व वायुसेना अध्यक्ष त्यागीले भने आफूमाथि लागेका सबै आरोप अस्वीकार गरेका छन्। अब मौसम। आज सूर्योदय बिहान 6:44 भयो भने सूर्यास्त साँझ 5:10 भयो। भोलि सूर्योदय बिहान 6:45 र सूर्यास्त साँझ 5:10 हुनेछ। आज राति देशभरको मौसम सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज राति काठमाडौँको न्यूनतम तापक्रम 3 देखि 5 डिग्री सेल्सियस र भोलि दिउँसोको तापक्रम 21 देखि 23 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आजको सापेक्षित आर्द्रता 57% मापन गरिएको छ। अब एबीसी न्यूज बुलेटिनको अन्त्यमा अहिलेसम्मका टप स्टोरिज पुनः एकपटक। संविधान संशोधन मार्फत कार्यान्वयनको चरणमा गएको प्रधानमन्त्री प्रचण्डको भनाई, मानवाधिकारको लागि सरकारले व्यक्त गरेका प्रतिबद्धता पूरा गरिने। संविधान परिमार्जन सहित संशोधन गरिनुपर्ने नयाँ शक्ति नेपालका संयोजक डाक्टर भट्टराईको भनाई, प्रदेशलाई पहिचान र सामर्थ्यको आधारमा विभाजन गरिनुपर्ने जिकिर। संशोधन प्रस्ताव विरुद्धमा एमाले गरिरहेको आन्दोलनले सामाजिक सद्भाव बिथोलेको मधेसी मोर्चाको आरोप, संशोधन प्रस्ताव यथास्थितिमा राख्न आग्रह। क्लब फुटबल विश्वकप 2016 जापानमा हुँदै हरेक वर्ष 6 महादेशको प्रतियोगिताका विजेताबीच प्रतिस्पर्धा हुने। र भारतीय वायुसेनाका पूर्व अध्यक्ष एसपी त्यागी भ्रष्टाचार गरेको अभियोगमा पक्राउ, त्यागीले इटलीको हेलिकप्टर निर्माता कम्पनीसँग कमिसन लिएको आरोप। एबीसी न्यूज बुलेटिन अहिलेलाई सकियो। एबीसी न्यूज बुलेटिन www.abctvlive.com लगन गरेर हेर्न र पढ्न सक्नुहुन्छ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाई एबीसी न्यूज हेर्दै गर्नुहोला। नमस्कार।